तिरबाट हतियार लगेर जिलेटिनहरू लगेर गरिएको तालिम एउटा इन्डियन आर्मीको रिटायर्ड नेपालीले दिएको तालिम, त्यही सम्झिन्छु म। सिरान चोक भन्ने बित्तिकै ठ्याक्कै आउँछ त्यहाँ वरिपरि सबै हाम्रो साथीहरू, हाम्रो सङ्गठन थियो हर्मी छोप्रा वरिपरिबाट खानेकुरा लैजाने सबै गरेको त्यही याद आउँछ मलाई। त्यसकारण म फेरि एकचोटि सङ्घर्षमा सिरान चोकमा सिरान चोककै दुईजना विवेचनाकर्ताहरूले बडो राम्रोसँग राख्नु भएको छ। मोहनजीले राखेको कुरा नै मैले नोट गरेको छु। Thank you very much. फेरि एकचोटि नवराज पुरासैनी गुराँसलाई धन्यवाद भन्दै र सबै यसको निम्ति तयारी गर्न अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।
देशमा एक थरी प्रतिगामी तत्त्वहरूले माओवादी पार्टीको औचित्यमाथि प्रश्न गरिरहँदा र जनयुद्धको औचित्यमाथि प्रश्न गरिरहँदा श्रद्धेय अध्यक्ष कमरेडले त्यतिखेर देशको राजनीतिक अवस्था के थियो र जनयुद्ध सुरु गर्दै गर्दाखेरि जनयुद्धको परिधिमा गोर्खाको अवस्था र क्रान्तिको बाटोमा गोर्खाको स्थान के थियो भन्ने विषयसहित
गरेको छ र शिक्षा लिएर जानुपर्छ भन्ने विषयवस्तु छ। यो विषयवस्तु पनि यो पुस्तकमा समेटिएको छ। रोहिणी देवलाई प्रजातन्त्रका सेनानी हामीले भनिराखेका छौँ या तपाईँको चाहिँ होमनाथ ढकाललाई शहीद भनिराखेका छौँ। माओवादीले कहिल्यै पनि थिर बम मल्ल काङ्ग्रेसले मारेको हामीले भनेनौँ, सरोज कोइराला काङ्ग्रेसले मारेको, यति मान्छे मार्यो तीनवटा सशस्त्र सङ्घर्षमा काङ्ग्रेसले, माओवादीले कहिले पनि भनेको थिएन। यो त्यो परिपक्वताको अभिव्यक्ति हो। त्यति मात्रै होइन, पछिल्लो समय तपाईँको चाहिँ हामीले शहीद सप्ताह मान्छौँ, फागुन 14 देखि 21 गते सुखानीमा शहादत प्राप्त गर्ने 5 जना जो झापाली योद्धाहरू हुनुहुन्थ्यो, उहाँहरूको समेत योगदानलाई संस्थागत गर्ने हिसाबले वीरबहादुरको शहादत प्राप्त भएको दिन र सुखानीमा शहादत प्राप्त भएको दिनलाई जोडेर हामीले शहीद सप्ताह मनाउने गरेका छौँ। यो वैचारिक र सांस्कृतिक परिपक्वताको उदाहरण हो भन्ने विषयवस्तु मैले यहाँ लिएर राख्न चाहन्छु। यो अरूले पनि सिकुन् भन्ने मेरो मनसाय हो। अब पुस्तक आइसकेपछि यसको बारेमा सकारात्मक मात्रै होइन, अरू नपुगेका चिजहरू नकारात्मक।
निर्वाह गरिदिनु हुनको लागि नेपाल सरकारका सफल पूर्व गृहमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ प्रकाशज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री भूपाल राईज्यूलाई आजको यस सभाको विशेष अतिथिको भूमिका निर्वाह गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै
मेची महाकाली सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौममै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाडी वन, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
उठेर तालीको गडगडाहट हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, हलमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रमको सबैभन्दा मुख्य काम पुस्तक लोकार्पण काम। हामी हाम्रो प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूले हार्दिक अनुरोध गर्न चाहे।
जनयुद्धमा होमिँदै गर्दाखेरि धेरै कमरेडहरू होमिनु भएको थियो, धेरैले साथ दिनुभएको थियो, धेरैले धेरै सहयोद्धाहरूले त शहादत नै प्राप्त गर्नुभयो। जीवनमा भोग्ने मान्छेहरू धेरै हुन्छन्, तर ती भोगाइका कुराहरूलाई दस्तावेजीकरण गर्नुपर्छ भनेर जसले यो पुस्तकलाई लेख्नुभयो उहाँलाई म कार्यक्रम सञ्चालिकाको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। र तपाईँले भोलिको हाम्रो पुस्तालाई, भावी पुस्तालाई तपाईँले थप एउटा डकुमेन्टेसन छोडेर जानुभएको छ, यसको लागि तपाईँलाई धेरै धेरै बधाई। र अबको क्रममा भने आजको यस लोकार्पण कार्यक्रम सम्पन्न भइसकेपछि अब हामी विमर्श कार्यक्रमतिर लागेका छौँ र आजको यस कार्यक्रमको विषयमा आफ्नो पुस्तकप्रतिको विश्लेषण गरिदिनु हुनको निम्ति म पुस्तक समीक्षकको रूपमा हाम्रो अतिथि पाल्नुभएका
आदरणीय दाईहरू र यहाँ उपस्थित तपाईँ सम्पूर्ण आदरणीय र आत्मीय महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिले यो कार्यक्रमलाई भव्यताका साथ आयोजना गर्ने नेपाल प्रज्ञा प्रतिष्ठान, समाजशास्त्र विभाग, ज्ञानशाला अनुसन्धान केन्द्र र यहाँहरू यहाँ उपस्थित तपाईँ सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। संघर्षमा सिरान चोक कुनै काल्पनिक कथा होइन। यो समयसँग जुधेका अमर मानिसहरूको त्याग, तपस्या र बलिदानको दस्तावेज हो। सङ्घर्षको पर्याय बनेको एउटा गाउँ सुन्दर सपना र असीमित पीडाको अनुभूति हो। जब सिङ्गो गाउँ सत्ता बदल्न विद्रोह गर्छ, तब त्यो सामूहिक साहसको गौरव गाथा बनिन्छ। सिरान चोक एउटा भूगोल मात्र होइन, चेतनाको प्रतीक पनि हो। यहाँको सङ्घर्षले देशका धेरै गाउँको प्रतिनिधित्व गर्दछ। संघर्षमा सिरान चोक मेरो लेखनी मात्र होइन, मेरो अनुभूतिको बहाव पनि हो। मैले देखेको, महसुस गरेको र भोगेको यथार्थलाई अक्षरमा उतार्ने प्रयास हो। सङ्घर्षका भीषणतामा गुमेका आवाजहरू, बाँचेकाहरूको पीडा र वर्तमानको अन्यलताले मलाई कलम चलाउन प्रेरित गरे। इतिहासको पुस्तक लेख्नु सजिलो कुरा होइन। विगतका घटना सम्झँदा मन थाम्न गाह्रो हुन्थ्यो। लेख्ने आँट गरेपछि पनि लेखौँ कि नलेखौँको द्वन्द्वमा कलम धेरै पटक लरबरायो। अरूले लेख्छ लेख्दैन, कतै यो इतिहासमै हराउने पो हो कि, मैले त लेख्नै पर्छ भनेर आफूलाई सम्झाएँ। संघर्षमा सिरान चोक मैले किन लेखेँ? किनकि समय मौन थियो, तर पीडाहरू चिच्याइरहेका थिए। सिरानचोकमा बगेको रगत, गुन्जिएका नाराहरू, हराएका अनुहारहरू र जीवित आशाहरूलाई लेखनी मार्फत बचाउन मन लाग्यो। यो इतिहासको अभिलेख त हो नै, वर्तमानसँग घनीभूत संवाद पनि हो। सङ्घर्षमा संलग्न भएका स्थान, व्यक्तित्व र घटनाहरूको साक्षी स्वरूप मैले यो लेखेको हुँ। यसमा बलिदानको मूल्य छ, भूमिगत, गिरफ्तार र यातनाको पहाड छ, साहसको अद्वितीय कीर्तिमान छ। सबैभन्दा महान त यसमा जनताको सुनौलो सपना छ। यसलाई गुलाबी विपनामा बदल्न जरुरी छ। मसँग कुनै अद्भुत लेखकीय सिप थिएन, न त मेरो यो दाबी नै छ कि यो इतिहास नै अद्वितीय छ, तर एउटा आत्मीय आग्रह चाहिँ छ। गुमनाम गाउँको आवाज फेरि बोलोस्, चुप लागेर बसेका अनुहारहरू फेरि देखिउन्, तिनको आवाजलाई कागजको पानामा लेखेर इतिहासमा सुरक्षित राख्न सकौँ। यो पुस्तक तपाईँहरू समक्ष ल्याउन पाउँदा मलाई केही आत्मसन्तुष्टि मिलेको छ। यो पुस्तक हामी सबैको हो। आशा गर्दछु तपाईँहरूले यो पुस्तक पढेर सुझाव दिनुहुनेछ। आगामी दिनमा अझ गहकिलो र जिम्मेवार लेखन लेख्ने प्रयत्न मबाट हुने नै छ। अन्तमा यो कार्यक्रम आयोजना गर्ने नेपाल प्रज्ञा प्रतिष्ठान, यस कार्यक्रममा उपस्थित हाम्रो पार्टीका श्रद्धेय अभिभावकज्यूहरू, अतिथिज्यूहरू, प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्यहरू, कर्मचारीज्यूहरू र यो कार्यक्रमलाई महत्त्व दिएर उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू र पत्रकार मित्रहरूप्रति हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
र आफू व्याख्या गर्दै हिँड्न सक्छन्, तर कमरेड गुराँसले स्मृतिहरूलाई किताबमा अमर बनाउनु भएको छ र भावी पुस्ताको लागि इतिहासको सङ्ग्रहालयमा एउटा इँटा थप्नु भएको छ।
तपाईको यो पुनित कार्यको लागि म कार्यक्रम सञ्चालिकाको तर्फबाट र सम्भवतः यो हलको तर्फबाट तपाईलाई धेरै धेरै बधाई भन्न चाहन्छु। एकचोटि कमरेड गुराँसको लागि जोरदार तालीको साथ नमस्कार गरिदिनु होला। र अबको क्रममा भने आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष, महान जनयुद्धका सफल कमान्डर, गणतन्त्रका पिता, जनताका नेता श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई म आफ्नो शुभकामना मन्तव्य दिइदिनु हुनको निम्ति यस मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड।
धन्यवाद। कार्यक्रम सञ्चालक, मैले सुन्दै जाँदा उहाँको प्रतिभा उद्घोषणमा देखिएको देखेँ र मैले वरिष्ठ उपाध्यक्ष कमरेडलाई सोधेँ उहाँ को हो भनेर। मैले सुनिराखेको नाम चिनिराखेकै व्यक्ति हुनुहुँदो रहेछ। धन्यवाद तपाईँलाई। कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष, पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री कमरेड नारायण काजी श्रेष्ठ, पुस्तकका लेखक र पुस्तकमाथि विवेचना गर्ने कमरेड र साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, त्यसो त प्रज्ञा प्रतिष्ठानको यो हल र उतापट्टिका हलहरूमा धेरै पुस्तकहरू विमोचन हुने गरेका छन् र मैले तीमध्ये कैयौँमा आफूले प्रमुख अतिथिका रूपमा लोकार्पण गर्ने, विमोचन गर्ने र त्यसबारे मन्तव्य राख्ने अवसर प्राप्त भएको छ। र आज त्यो श्रृङ्खलाको एउटा नयाँ कडीको रूपमा कमरेड नवराज पुडासैनी गुराँस भनेर हामी चिन्छौँ बढी, उहाँद्वारा तयार पारिएको सङ्घर्षमा सिरान चोक पुस्तकको विमोचन गर्दै गर्दा पनि मलाई अलिकति नयाँ अनुभूति चाहिँ भएको छ, किनकि यो अलि विशिष्ट, अलि मौलिक प्रकृतिको रचना बन्न गएको छ। र म कुन कुराबाट थोरै राख्न चाहन्छु भने अघि कमरेड लेखनाथ नेउपानेले सिरानचोकसँगको सम्बन्धका विविध आयामहरू चाहिँ संक्षिप्तमा भए पनि बडो सटिक रूपले राख्नुभयो। मैले केही समय अगाडि वरिष्ठ उपाध्यक्ष कमरेडलाई अलिकति सङ्केत पनि गरेको थिएँ र अबको पार्टीको बैठकमा एउटा निर्णय हामीले गर्नु छ, प्रत्येक पालिका र सम्भव भए ओडासम्मको सङ्घर्षका गाथाहरू तयार पारेर पठाउन, केन्द्रमा पठाउन निर्देशित गर्ने भन्ने मैले सोच्दै थिएँ। त्यसो गर्यो भने 753 पालिकामा अहिले कमरेड गुराँस नवराज पुडासैनीले लेखा जस्तै त्यहाँका शहीदहरूको संक्षिप्त जीवनी, त्यहाँको इतिहास र पृष्ठभूमि, त्यहाँका सङ्घर्षका अन्य गाथाहरू, त्यहाँका राजनीतिक प्रवृत्तिहरू बारे यसरी नै रचना गर्ने हो भने त्यो एउटा ऐतिहासिक सामग्री हुन सक्छ। र मैले सोच्दै थिएँ कि सबै पालिकामा गणतन्त्रको निम्ति योगदान गर्ने, चाहे ती नेपाली कङ्ग्रेससँग सम्बन्धित हुन् या एमालेसँग या अन्य पार्टीहरूसँग, माओवादीको त भन्नै परेन, सबै जसले योगदान गरेका छन् ती योगदान गर्नेहरूलाई सम्मान गर्ने कार्यक्रम पालिकाहरूले गर्ने अर्को एउटा पक्ष मैले सोचिराखेको अहिलेको पक्ष पनि म आज सङ्घर्षमा सिरान चोक किताबको लोकार्पण गर्दै गर्दा भन्न चाहन्छु। र आज यो लोकार्पण पछि जे मन्तव्य मोहनजीले र लेखनाथजीले यहाँ राख्नुभयो र अनि गुराँसजीले आफ्नै भनाइ जसरी प्रस्तुत गर्नुभयो त्यसले साँच्चै नै गणतन्त्रमा योगदान गर्ने देशभरिका जुनसुकै राजनीतिक सङ्घ संस्थासँग सम्बन्धित भए पनि उनीहरूलाई सम्मान गर्ने कुरा र प्रत्येक पालिका र सम्भव भए वडादेखिकै सङ्घर्षको गाथा, सङ्घर्षमा सिरान चोक भने जस्तै सबै पालिकाका सबै वडाका पनि आफ्नै व्यथा छन्, आफ्नै मर्म छन्, आफ्नै गाथा छन्। ती मर्म र गाथाहरू केन्द्रित गरियो भने एउटा ठुलो ऐतिहासिक सामग्री सजिलै सङ्कलित हुन सक्छ भन्ने मलाई लागेको छ। र म यस अर्थमा यो प्रक्रियाको अगुवा बन्नुभयो नवराज पुडासैनी गुराँस। तपाईँले सुरु त सङ्घर्षमा सिरान चोक भनेर गर्नुभयो, तर अब यो सङ्घर्षमा 753 पालिकामा रूपान्तरण हुन्छ, तपाईँले दिशानिर्देश गर्नुभयो, तपाईँलाई विशेष धन्यवाद भन्न चाहन्छु र सबै साथीहरूलाई यसको निम्ति तयार रहन पनि म अपिल गर्न चाहन्छु। हामी सबैले आफ्नो पालिका या आफ्नो ठाउँको सङ्घर्षको गाथा, इतिहास, त्यसको गौरवलाई लिपिबद्ध गर्ने, त्यसलाई सङ्कलित गर्ने, त्यसलाई केन्द्रित गर्ने र एउटा ऐतिहासिक गाथाको रूपमा अगाडि बढाउने म सबैसँग गम्भीर रूपले यसमा विचार गर्न अपिल पनि गर्न चाहन्छु। अहिले यहाँ प्रज्ञा प्रतिष्ठानका कुलपति भूपालजीले अस्ति एउटा पुस्तक, हाम्रो बाबा बस्नेतको एउटा पुस्तक र दुईटा पुस्तक, एउटा चाहिँ नाटकको लोकार्पण गर्ने क्रममा पनि चर्चा भएको थियो र आज पनि भूपालजीले थोरै भन्नुभयो, हामी कहाँ चाहिँ यो प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित हुने साहित्य, दर्शन, संस्कृतिसँग सम्बन्धित विषयमा एउटा चिज चाहिँ अछुत जस्तो व्यवहार हुँदै आएको छ, त्यो हो माओवादी जनयुद्ध। माओवादी आन्दोलनले ल्याएको परिवर्तनबारे सकारात्मक ढङ्गले लेख्ने, सकारात्मक ढङ्गका रचनाहरू प्रकाशन गर्ने कुरालाई प्रज्ञा प्रतिष्ठानले यो माओवादी भनेको त अछुत हो, दलित हो, यसको बारेमा लेख्न हुँदैन, यसको बारेमा बोल्न हुँदैन भन्ने जस्तो संस्कार थियो यहाँ। अहिले भूपालजी लगायत प्रज्ञा प्रतिष्ठानमा जो पदाधिकारी हुनुहुन्छ उहाँहरूले जमर्को गर्नुभएको छ। यहाँबाट पनि जनयुद्ध एउटा ऐतिहासिक परिवर्तनको वाहक हो र यो एउटा विचार हो, यो एउटा प्रवृत्ति हो, यो एउटा युगान्तकारी संस्कृति पनि हो र सौन्दर्य चेतनाको दृष्टिकोणले पनि जनयुद्धको आफ्नै मौलिक सौन्दर्य चेत छ भन्ने कुरा महसुस गरेर उहाँहरूले बल गर्दै हुनुहुन्छ। म यसको लागि प्रज्ञा प्रतिष्ठानका सबै पदाधिकारी र मुख्यतः भूपालजीलाई पनि धन्यवाद भन्न चाहन्छु। र साँच्चै देशमा यति ठुलो परिवर्तन ल्याउने प्रमुख कारक चाहिँ जनयुद्ध र त्यसमा भएको त्याग बलिदानका ऐतिहासिक ठुल्ठुला कृतिमानहरू हुन पुगे। यो कुरा सबैलाई थाहा छ, के कङ्ग्रेस, के एमाले, के अरू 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 सबैलाई पनि यो कुरा थाहा चाहिँ छ। तर यो कुरालाई स्वीकार गरेर त्यसलाई पाठ्यक्रममा राख्नुपर्ने, देश निरङ्कुश सामन्ती राजतन्त्रबाट समावेशी समानुपातिक गणतन्त्रमा आइसकेपछि त यसको प्रमुख वाहकको बारेमा पाठ्यक्रममा राखेर विद्यालयदेखि विश्वविद्यालयसम्मका विद्यार्थीहरूलाई यो चेतना दिनु हामी सबैको दायित्व हो र छ। तर यहाँको जसले आफूलाई मूलधार, जसले आफूलाई संस्थापन ठान्नेछन् तिनीहरू कोही पनि अहिले पनि जनयुद्ध र माओवादी आन्दोलनलाई आतङ्ककारी भनेर पढाउन रमाउँछन्। यो परिवर्तनको प्रमुख कारक हो भन्ने कुरा चाहिँ आम पनि गर्न नचाहने अहिले पनि छन्। त्यसकारण यो चिजलाई चिर्ने आवश्यकता छ। म के नेपाली कङ्ग्रेस, के एमाले र अरू पार्टीका नेता, सबै विद्वान बुद्धिजीवी साथीहरू, संस्कृतिविदहरूलाई अपिल गर्न चाहन्छु। आज संघर्षमा सिरान चोक भन्ने यो पुस्तकमा जे कुरा भन्न खोजिएको छ त्यो सिरान चोकको मात्रै कुरा भन्न खोजिएको होइन। यो देशभरि भएका त्याग, तपस्या र बलिदानका कृतिमानहरूलाई सम्बोधन गर्न खोजिएको हो। म के चाहिँ कुरा भन्न आवश्यक ठानेको छु भने जनयुद्ध एउटा महान विद्रोह थियो। विद्रोह त अरू सबैले पनि गरेकै हो। नेपाली कङ्ग्रेसले पनि 7 सालमा हतियार उठाएकै हो, 17 सालपछि पनि उठाएकै हो, टिमुरबोटे पनि भएकै हो। ती र एमाले 28 सालमा झापा विद्रोह गरेकै हो, हतियार उठाएकै हो। थोरै थोरै हतियार उठाउनु, थोरै थोरै बलिदान गर्नु चाहिँ ठिकै ठिकै त्यो लोकतन्त्रवादी नै हुने। अनि धेरै जनता, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू, मधेसी सबका सब नेपालीहरू विद्रोहमा उठेर हजारौंले बलिदान गर्नु चाहिँ लोकतन्त्र विरोधी हुने हो। मानवीयताको दृष्टिकोणले अघि लेखनाथजीलाई म धन्यवाद फेरि पनि भन्न चाहन्छु, सबभन्दा बढी मानवीयता झल्केको कुनै विद्रोह छ भने त्यो माओवादी विद्रोह नै हो। तर बडो दुर्भाग्य भन्नुपर्छ, हामीले त्यसलाई राम्रोसँग जनतामा स्थापित गर्न अझै सकेनौँ। मैले अरूलाई मात्रै दोष भन्दा पनि हामी आफैले पनि त्यो कुराको महत्त्व र महत्तालाई जसरी सशक्त ढङ्गले लैजानु पर्ने हो, हामी आपसमा विभाजनको श्रृङ्खलातिर जाँदा दुर्भाग्यपूर्ण भयो। तर म अझै जीवितै छु र मलाई सम्झना छ, मैले जनयुद्धको तयारी खालि मार्क्स, एंगेल्स, लेनिन, माओका किताबहरू पढेर गरेको मात्रै हुँदै होइन, नेपाल पढेर गरेको। नेपालका जनताले विभिन्न समय र कालखण्डमा विदेशी शक्तिहरूसँग गरेका लडाइँहरूमा अपनाइएका रणनीतिहरू, नीतिहरू, तरिकाहरू, राज्य विस्तारका क्रममा गोर्खाका राजा पृथ्वीनारायण शाहले अपनाएका विधि तरिकाहरू अनि यहाँ विभिन्न कालखण्डमा सामन्तवादका विरुद्ध गरिएका विद्रोहहरू सबै लखन थापा विद्रोहदेखि अनि पश्चिमतिर को विद्रोह, भीमदत्त पन्तको विद्रोहदेखि, झापा विद्रोहदेखि, जुगेडी सङ्घर्षदेखि तमाम तमाम किसान सङ्घर्षहरूको पनि अध्ययन गरिसकेपछि नेपाली जनयुद्धको रणनीति र कार्यनीति तयार भएको हो। त्यसकारण यो नेपालको इतिहास र पृष्ठभूमि, नेपाली जनताले गर्दै आएको तपस्या र बलिदानका गौरव गाथाहरूको सङ्कलन भएको हुनाले नै सिङ्गो राज्य शक्ति र अन्तर्राष्ट्रिय शक्तिहरू लाग्दा पनि दबेन, यो जनताको साथ पाइ नै राख्यो, अगाडि बढी नै राख्यो, यो अद्वितीय भएर गयो। र मलाई पहिलो तयारी गरेर पहिलो विद्रोहको सुरुवात गर्दा नै सर्कुलरमा भनिएको छ, हामीले सकेसम्म हामीले होइन, लडाइँमा मान्छे त मर्छन्, तर माओवादीको तर्फबाट पहिलो मारियोस् भन्न हुँदैन है, किनकि हामी व्यक्ति हत्याका पक्षधर होइनौँ। हामी जनताको अधिकार, उनीहरूको महत्ता, उनीहरूको पहिचान, उनीहरूको आत्मसम्मानको निम्ति लड्ने विद्रोही हुनुको नाताले हामीबाट पहिलो गोली चल्यो भन्ने होइन, गोली उनीहरूले नै चलाउँछन्। इतिहासमा जहिले पनि निरङ्कुशतावादीहरू, सामन्ती तत्त्वहरूले नै जनताका विरुद्ध चाहिँ हतियार चलाउँछन्, हत्या गर्छन् र त्यसको प्रतिवादको क्रममा नै जनताका विद्रोह जन्मिने हो भनेर सर्कुलर गरेको अहिले पनि म झलझली सम्झेकै छु, नभन्दै त्यस्तै भयो। तपाईहाँहरूलाई थाहा छ, गोर्खामा नै पहिलो शहीद रम्तेल, सानो बच्चा र त्यसैको भोलिपल्टै रुकुमको पिपलमा भएको 6 जनाको सामूहिक हत्या यो राज्यले गर्यो। राज्यले पहिला पनि गरेकै थियो, जनयुद्धको क्रममा पनि हत्यारो चाहिँ सामन्ती निरङ्कुश राज्य भयो र माओवादी त्यो हत्या र आतङ्क र क्रूरताको प्रतिवादको क्रममा जन्मियो र त्यो निरन्तर अगाडि बढ्यो। सबैभन्दा मानवीय पक्ष भएको यही नै हो। र मैले पटक पटक गलत तरिकाले कहीँ साथीहरूले मानिसहरूको हत्या गरेको देखेँ भने गल्ती भयो, यसलाई सच्याउन जरुरी छ। सिधै चाहिँ लडाइँ पर्यो या त्यस्तो भयो भने पनि मानिसहरूलाई तडपाएर मार्ने तरिका चाहिँ बिल्कुल माओवादीहरूको तरिका, क्रान्तिकारीहरूको तरिका हुनै सक्दैन।
त्यस्तोबाट बच्नुपर्छ भन्ने कुरा पटक पटक गरियो र त्यस्तै भयो पनि। तर पनि युद्धमा केही कमी, केही कमजोरी भएका छन्, हुन सक्छन्, भएका कमजोरीलाई हामीले स्वीकार नै गरेका छौँ। तर अरूहरूको हेर्नुभयो भने इतिहासमा, यहाँ नेपालकै कुरा गर्छु म, अरूले त्यस्तो देखाउने गरेका छैनन्। त्यो मानवीयता, आत्मालोचना र आत्मसमीक्षाको त्यो स्पिरिट र सबैलाई सम्मान गरेर जानुपर्छ, सबैलाई समेटेर जानुपर्छ। सबै इतिहासका क्रान्तिकारीहरू पनि वर्तमानका क्रान्ति र क्रान्तिकारीहरू सबैलाई एउटै मालामा उनेर मात्रै एउटा महान परिवर्तनको नेतृत्व गर्न सकिन्छ भन्ने मान्यता पनि माओवादी जनयुद्धले नै स्थापित गरेको हो। तपाईँ हामीले हेऱ्यो भने सबै विद्रोहहरू, हिजोका राणाशाहीका विरुद्धका विद्रोहदेखि पछिल्ला सबै विद्रोह र क्रान्तिहरूलाई एउटै ठाउँमा उन्ने काम पनि माओवादीले नै गरेको हो। कारण यसलाई अहिले जुन व्यथिति, जुन अराजकता देखिएको छ सरकारमा, सरकारका काम कारबाहीमा या समाजमा पनि, माओवादी जनयुद्धको सही मूल्याङ्कन गर्न नसक्दा यसले स्थापित गरेका मूल्यहरू, यसले स्थापित गरेका मान्यताहरूलाई र यसले ल्याएको परिवर्तनको महत्त्वलाई हामीले स्कुल, कलेज, गाउँ, घर, टोल, सहर सबैतिर स्थापित गरेको भए आज यो अराजकता हामीले देख्न पर्दैन थियो। यो बेथिति, भ्रष्टाचारको यो चाहिँ संस्थागत स्वरूप हामीले देख्न पर्दैन थियो। हामी पछिल्लो चरणमा सङ्ख्या र शक्तिको हिसाबले कमजोर भए पनि हामीले सुशासनको पक्षमा गर्न खोजेका कामहरू, यदि यी कामहरू हामी सिँगै समाजले र शान्ति सम्झौतामा हस्ताक्षर गर्ने, शान्ति सम्झौताका सहयात्री सबै पार्टीले यो परिवर्तनको मुख्य वाहक माओवादी भएको हुनाले माओवादीले स्थापित गरेका विचार, राजनीतिक मुद्दा, मान्यताहरू यसले महिलाहरूको निम्ति, दलितहरूको निम्ति, सबै उत्पीडित आदिवासीहरूको निम्ति या मधेसी मुस्लिमको निम्ति स्थापित गरेका मान्यता हाम्रा सबैका हुन् भन्ने जुन कुरो शान्ति सम्झौताको मूल दस्तावेजको मूल मर्म हो, त्यो कुरा मात्रै भन्न सकेको भए आज यो समाज बडो अनुशासित हुन्थ्यो, सभ्य हुन्थ्यो, यो व्यथिति र अराजकता रोक्न सकिन्थ्यो। अब हामी त भएनौँ त्यस्तो। हामी 32 सिट लिएर वरिष्ठ उपाध्यक्ष र म प्रधानमन्त्री र उपप्रधानमन्त्री भएर सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एउटा नयाँ लडाइँ लड्ने सङ्कल्प त गऱ्यौँ, तर यो सिस्टमभित्र सङ्ख्याको तागत विवेकको तागतभन्दा डरलाग्दो हुने गर्दो रहेछ, गरिराखेकै छ। र त्यसले सबै चिज कब्जा गरेर मानवीय मूल्य, मानवीय मान्यता र सभ्यतालाई त्यसको घाँटी रेट्ने कोसिस भइराखेको छ। त्यस कारण आज संघर्षमा सिरान चोकले एउटा नयाँ उद्घाटन गरेको जस्तो मलाई लागेको छ। एउटा नयाँ उद्घाटन, फेरि सच्चाइ के हो भन्ने कुरा, र हामीले सबैले गरेका इतिहासका सकारात्मक कामहरूलाई उचित सम्मान गर्ने, सबैलाई जोड्ने र नेपाल राष्ट्रलाई अझ एकताबद्ध गर्ने, एउटा स्वाधीन राष्ट्रको रूपमा सबै खाले व्यथिति र अराजकताका विरुद्ध लड्ने अठोटको उद्घोष पनि हो जस्तो लागेको छ मलाई आजको यो पुस्तक विमोचन। त्यसकारण जबसम्म यो महान परिवर्तनको महान गाथालाई आत्मसात नेपाली समाजले गर्दैन, गराउन सकिँदैन हामी राजनीतिक नेतृत्वले, तबसम्म व्यथिति, अराजकता, विद्रोह भइ नै राख्छ। कसैले रोकेर रोकिँदैन, कहिले कुन रूपमा कहिले कुन रूपमा प्रकट हुन्छ। बरु समय छँदै यसको महत्त्वलाई हामी सबैले आत्मसात गर्न सकियो भने हामीले कम क्षतिबाट एउटा महान राष्ट्र निर्माणको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। म यिनै कुरा भन्दै फेरि एकचोटि मैले यो किताबभित्र पस्नै परेन, किन उहाँहरू चाहिँ अहिले विवेचना गर्ने साथीहरूले भनि नै सक्नुभयो। मैले पनि प्रकारान्तरले त भनि नै हालेँ। सिरान चोक, अहिले म सिरान चोक भन्ने बित्तिकै गोर्खा जाँदा अहिले त म सिरानचोककै जनप्रतिनिधि पनि हो, त्यो नाताले मेरो यो रूपको जिम्मेवारी पनि छ। तर मैले सिरान चोक भन्दा सम्झिने छापामार तालिम नै हो। पहिलो छापामार तालिम सिरानचोकमा गएर हामीले लिएको, त्यहाँ हतियार।
पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय अध्यक्ष कमरेड प्रचण्डज्यू, त्यसैगरी नेकपा माओवादीका उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ प्रकाशज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपति श्री गोपाल राईज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यू, पुस्तक समीक्षक तथा आजको पुस्तकमाथि टिप्पणी गर्नुहुने टिप्पणीकर्ताहरू र पार्टीका विभिन्न सङ्गठनमा आबद्ध रहेर नेतृत्व गरिरहनुभएका जुनसुकै तह र तबकाका महानुभावहरू, यहाँहरू सबैजनालाई मैले हार्दिक नमस्कार अभिवादन गरेँ। सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने मूल मन्त्रका साथ नेपाल प्रज्ञा प्रतिष्ठानको यो हाम्रो टिम अगाडि बढिरहेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले विभिन्न पाँचवटा विषय क्षेत्रमा काम गर्ने गर्दछ। भाषा, साहित्य, संस्कृति, समाजशास्त्र र दर्शनशास्त्र, यही पाँचवटा विषय क्षेत्र अन्तर्गत रहेर हामीले आफ्नो विषय क्षेत्र विषयमा चाहिँ विभिन्न तीनवटा कार्यक्रमहरू, मुख्य गरेर तीनवटा कार्यक्रमहरूलाई निरन्तरता दिँदै आएका छौँ। मेरो विभाग सामाजिक शास्त्र विभाग हो र सामाजिक शास्त्र विभाग लगायत अन्य विभागहरूबाट तत्त विषयसँग सम्बन्धित विषयहरूमा गोष्ठी गर्ने गरिन्छ, अनुसन्धान गर्ने गरिन्छ र ती गोष्ठी र अनुसन्धानबाट प्राप्त भएका निष्कर्षलाई एउटा पुस्तकको रूपमा प्रकाशन गर्ने गर्दछ नेपाल प्रज्ञा प्रतिष्ठानले। र विभिन्न विषयसँग सम्बन्धित कार्यक्रमहरू गर्ने सिलसिलामा आज नवराज पुडासैनी गुराँसद्वारा लिखित संघर्षमा सिरान चोक नामक पुस्तक चाहिँ एउटा विमर्शलाई जोड दिँदै आजको कार्यक्रम चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान सामाजिक शास्त्र विभागको सहकार्यमा आयोजना भएको हो र विमर्श पनि हुनेछ किताबमा र किताबको सार्वजनिकरण पनि हुनेछ। नवराज पुडासैनी गुराँस आफै जनयुद्धमा होमिएर विभिन्न सङ्घर्षहरू पार गरेर आउनुभएको एउटा भोक्ता लेखक हुनुहुन्छ र गोर्खा एउटा जनयुद्धको विकासमा, त्यो जनयुद्धको अवधिमा गोर्खाले धेरै सङ्घर्ष गरेको छ। त्यहीमाथि गोर्खा सिरानचोकको पनि आफ्नै सङ्घर्षको कथाहरू छन्। ती झन्डै आजभन्दा 20-22 वर्ष अगाडि जनयुद्ध चाहिँ शान्ति वार्तामा टुङ्गिएको थियो र हामी लामो समय गुजारिसकेका छौँ। देश चाहिँ सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्र मुलुकमा चाहिँ हिँडिरहेको छ। यही क्रममा लामो समयको आफ्नो जीवन भोगाई र गोर्खाले गरेको सङ्घर्षलाई, विशेष गरेर गोर्खा सिरानचोकले गरेको, सिरानचोकका जनताहरूले गरेको सङ्घर्षलाई, बलिदानीलाई एउटा स्मरणका स्वरूप नवराज पुडासैनीले एउटा पुस्तक ल्याउनु भएको छ। त्यसमा मलाई धेरै खुसी लागेको छ, किनभने म सँगसँगै एउटै थालमा खाएर सँगै हामी क्याम्पस गएका साथीहरू म बिच आज भौतिक रूपमा छैनन् र ती साथीहरूको स्मरणमा यहाँ 35 जना शहीदहरूको नामसहित सङ्घर्ष र उनीहरूले गरेको योगदानलाई छोटो छोटोमा भए पनि यो किताबले समेटेको छ। त्यसमा पनि मलाई गर्व लागेको छ। र गोर्खाले व्यक्तिगत रूपमा होइन, सामूहिक रूपमा पनि ती गोर्खामा धेरै शहीदहरूले आफूलाई बलिदानी गरेका छन्, सङ्घर्षमा होमेका छन्। ती कुराहरूलाई पनि पुस्तकमा छोटकरीमा समेटिएको छ। हुन त एउटा 200 पृष्ठको किताबले, सानो किताबले धेरै कुरा त समेट्न सक्दैन, तैपनि यो चाहिँ के त भन्दा मलाई लागेको, मैले पनि छोटो टिप्पणी लेखेको छु।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्षज्यू, त्यसरी नै पार्टीका श्रद्धेय उपाध्यक्षज्यू, मञ्चमा आसीन उपकुलपतिज्यूहरू, प्राज्ञिक वर्ग, सबै सहभागी पत्रकार लगायत सबैलाई नमस्कार भन्न चाहन्छु। नमस्कार। मैले यो कार्यक्रमको मुख्य विषयवस्तुमा किताब पुस्तक लोकार्पण हो। त्यसमा किताब चाहिँ मैले हात परेको छैन। मोटामोटी एउटा जनयुद्धको सिपाहीको हैसियतले गोर्खा जिल्लामा कहाँ के भयो भन्ने मोटामोटी हामीलाई थाहै छ। र गोर्खाको इतिहासको सन्दर्भमा, गोर्खाको सङ्घर्षको सन्दर्भमा आउँदाखेरि त्यो भित्र पनि सिरान्चोकको विषयमा हाम्रो गुराँस कमरेडले, नवराज कमरेडले जो दस्तावेजीकरण रूपमा पुस्तक बनाउनु भएको छ, उहाँ र नेपाल प्रज्ञा प्रतिष्ठान र ज्ञानशाला अनुसन्धानका सबै साथीहरूलाई म विशेष गोर्खा जिल्ला नेपाल कम्युनिस्ट माओवादी पार्टीको केन्द्रबाट धन्यवाद तथा शुभकामना भन्न चाहन्छु। अब पुस्तकमा धेरै कुराहरू समेटेको हुनुपर्छ। हाम्रो मुख्य गरी समग्र परिवर्तनको केन्द्र जनयुद्ध, जनयुद्धमा उच्चतम नेतृत्व हाम्रो पार्टीबाट शहादत हुनुभएको सुरेश वाग्ले, सैन्य कमान्डर भीमसेन पौडेलको शहादतको ऐतिहासिक भूमि सिरान्चोक हो। यो पुस्तकले हामीलाई एउटा ऊर्जा प्रदान गर्नेछ भन्ने लाग्छ र भावी पुस्ताको निम्ति यो महत्त्वपूर्ण दस्तावेज रहनेछ भन्ने मैले आशा लिएको छु र यही छोटो शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, नमस्कार।
ज्यूलाई आफ्नो शुभकामना मन्तव्य छोटकरीमा दिइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज नेपाल प्रज्ञा प्रतिष्ठान सामाजिक शास्त्र विभागद्वारा ज्ञानशाला अनुसन्धान केन्द्रसँगको सहकार्यमा यो पुस्तक लोकार्पण तथा विशेष बहस विमर्श कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यू, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यू, प्रज्ञा प्रतिष्ठानका प्राज्ञ तथा सामाजिक शास्त्र विभागका प्रमुख डाक्टर कौशिल रिसालज्यू, आजका कृतिका लेखक कृतिकार नवराज बुढासुनी गुराँसज्यू, यस पुस्तकमाथि आफ्नो समीक्षात्मक धारणा राख्नुहुने समीक्षकज्यूहरू लगायत नेपाल प्रज्ञा प्रतिष्ठानको यो सभा हलमा उपस्थित हुनुहुने सम्पूर्ण व्यक्ति व्यक्तित्व र सम्पूर्ण पत्रकार वृन्दहरूलाई नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आज खास गरी हाम्रो सामाजिक शास्त्र विभागसँग सहकार्य गरेर हामीले दुईटा संस्था मिलेर आज एउटा कृति विमोचन गरिसकेका छौँ। कृतिको विषयमा समीक्षकज्यूहरूले समीक्षात्मक प्रस्तुति गरिसकेपछि बोल्न पाएको भए केही कुराहरू आफूबाट पनि आउने सम्भावना हुन्थ्यो, किनभने यो सङ्घर्षमा सिरान चोक भन्ने कृति खास गरी।
यो प्रज्ञा प्रतिष्ठानका विभिन्न तहमा पदमा रहनुभएका प्राज्ञ साथीहरू, यो कृतिका लेखक नवराजजी, समीक्षक मित्र हुनुहुन्छ। हामी यहाँ जुन कार्यक्रममा उपस्थित भएका सम्पूर्ण सिरान्चोकवासी, गोर्खावासी, विभिन्न तहबाट विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने आदरणीय सहभागी साथीहरू, आज एउटा फरक प्रसङ्गमा एउटा चिन्तन गर्ने, विमर्श गर्ने, छलफल गर्ने र विषयवस्तुहरूलाई समीक्षात्मक दृष्टिकोणबाट यहाँ प्रस्तुत गर्ने जुन भूमिका निर्वाह गर्ने दायित्व प्रिय मित्र नवराजजीले मलाई दिनुभयो, उहाँप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सुरुमै उहाँसँग मेरो छलफल भयो र उहाँले सिरान्चोककै दुईजना पात्रलाई रोजेर आफूले लेखेको कृतिप्रति समीक्षा गरिदिनुहोस् भनेर लेखनाथजी र मलाई उहाँले छान्नुभएछ र हामी उहाँसँग पनि बसेँ र यसको निम्ति मैले उहाँलाई नजिकबाट चिनेको, उहाँको सङ्घर्षको कथा पनि सुनेको, उहाँले 3-3 वर्ष जेल जीवन यातना सहेको पनि देखेको र विभिन्न निर्वाचनमा उहाँ जनप्रतिनिधि हुँदै गर्दा उहाँसँगका अन्तरङ्ग छलफल पनि भएको र विविध कारणले नवराजजीले मलाई समीक्षा गरिदिने जुन अभिभारा सुम्पिनु भएको छ, यसप्रति फेरि पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म प्रारम्भमै आज सुखद अवसर हो हामी गोर्खालीका निमित्त र खास गरी 2 नम्बर क्षेत्रका र खास गरी अझ सिरान्चोककै बारेमा आज विमर्श हुने गर्दा हाम्रो जनप्रतिनिधि कमरेड प्रचण्ड यहीँ हुनुहुन्छ, हाम्रै पालिकाको पूर्व गृहमन्त्री नारायण काजी दाई पनि यहीँ हुनुहुन्छ। दुईजना मूर्धन्य नेतृत्व र राजकीय सत्तामा रहेर काम गरेको व्यक्ति पाउँदा हामीले यो छलफल गर्ने सन्दर्भमा गोर्खाको मुहारलाई, गोर्खाको विकासलाई, गोर्खाको त्यहाँको चाहिने समाजको रूपान्तरणको लागि विभिन्न कालखण्डमा भएका विद्रोह, जनयुद्ध, सङ्घर्ष र बलिदानका कथाको पृष्ठभूमिमा अहिले हामी राष्ट्र निर्माणको जुन अभियानमा आइपुगेका छौँ र सौभाग्यले हामीले निर्वाचनमा म एउटा फरक राजनीतिक धारको प्रतिनिधित्व गर्छु। यद्यपि हामीले निर्वाचनमा 79 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस र माओवादी बीचको सत्ता गठबन्धन भयो। सत्ता गठबन्धन भइसकेपछि जति बेला प्रचण्डले भन्ने गर्नुहुन्थ्यो कि शान्ति सम्झौताका हामी दुईजना पात्र गिरिजाप्रसाद कोइराला र म मात्रै हौँ, दुर्भाग्य गिरिजाप्रसाद हुनुहुन्न र शान्ति सम्झौताको जिउँदो जाग्दो प्रतिनिधि म छु र शान्ति सम्झौताबाट बाँकी रहेका कार्यभारहरू, द्वन्द्वका बाँकी रहेका अवशेषहरूलाई निप्टारा गर्ने जिम्मेवारी मसँग छ भनेर उहाँले जुन भन्नुभएको थियो, त्यसपछि कालखण्डमा अलिकति तिक्तता आयो र प्रचण्डले स्वयं भन्नुभयो, विभिन्न दस्तावेजमा हामी सुन्न पाउँछौँ, उहाँका भाषणमा सुन्न पाउँछौँ कि गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाउन नसक्नु, बनाउन नपाउनु मेरो जीवनको एउटा कठोर अप्रिय एउटा गल्ती थियो भनेर उहाँले भन्नुभएको थियो। त्यसले के देखाउँछ भने उहाँले विषयलाई, सन्दर्भलाई र घटनाहरूलाई निर्मम तरिकाले समीक्षा गर्नुभएको छ भन्ने हामीलाई लाग्यो। त्यसपछि परिस्थिति कोर्स करेक्सनमा आयो, माओवादी र नेपाली काङ्ग्रेसको बीचको गठबन्धन भयो र रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउँदासम्म कोर्स करेक्सनमा आएर नेपालको राजनीतिले दुईटा विचार समूह बोक्ने, मैले भन्ने गर्छु नेपालमा दुईटा मात्रै राजनीतिक दल छन् जसले विचार, सङ्घर्ष र दृष्टिकोण लिएको पार्टी भनेको कि त नेपाली कङ्ग्रेस नै हो कि त नेकपा माओवादी नै हो। दुईटा राजनीतिक दृष्टिकोण भएका, फरक ध्रुव र फरक दृष्टिकोण भएका दलहरू बीचको एकता र गठबन्धनले सत्ताको एउटा कोर्स करेक्सनमा गएर रामचन्द्र पौडेल राष्ट्रपति हुँदासम्म त्यो कोर्स करेक्सनमा आएको थियो। त्यसले मात्रै दिगो शान्ति र यो चाहिने द्वन्द्वका यी अवशेषहरूलाई निरूपण गर्न सक्थ्यो र लामो समयसम्म यो गठबन्धन टिकिदिएको भए यो सत्ता र यो चाहिने जुन एकतामा जुन हामी बिचमा भएको जुन एउटा तिक्ततालाई एकता र विश्वासमा निर्वाचनको माध्यमबाट, राजनीतिक निर्णयको माध्यमबाट हामी एउटै मञ्चमा, एउटै फोरममा सँगै भात खाएर, सँगै झन्डा बोकेर गाउँ गाउँमा मत माग्दै गर्दा, सिंहदरबारमा सँगै बसेर सत्ता सहकार्य गर्दा एउटा कोर्स करेक्सन भएको थियो। तर दुर्भाग्य त्यो कोर्स करेक्सन अलिकति बिथोलियो र म फेरि पनि यो समीक्षाको कार्यक्रममा आदरणीय कमरेड प्रचण्डलाई म भन्न चाहन्छु, यो करेक्सन, कोर्स करेक्सनको दिशातर्फ तपाईँ लाग्नुहोस्, त्यो नै नेपालको कल्याण र त्यो नै नेपालको चाहिँ हितमा हुन्छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। मैले यति भने, हामीलाई विकासका थुप्रै अपेक्षाहरू छन्, आज विकासको छलफल गर्ने समय छैन। हामी प्रिय मित्र नवराजजीले लेखेको पुस्तकप्रति हामी समीक्षा गर्छौँ, विमर्श गर्छौँ। मलाई यो किताबको इलेक्ट्रोनिक्स कपी पाएदेखि नै मैले उहाँसँग छलफल गरेँ। एकचोटि मैले लेखकसँग भेट्नुपर्छ भने नवराजजीसँग भने र मलाई यो लेखकले जुन शीर्षकै छान्दाखेरि त्यहीँदेखि मलाई राम्रो लाग्यो। उहाँले बडो सावधानीपूर्वक शीर्षकलाई विद्रोह, क्रान्ति नभनिकन सङ्घर्ष भनेर जुन शब्द चयन गर्नुभयो, यो सङ्घर्ष भन्ने शब्दप्रति नै यो उहाँको लेखकीय कला, लेखकीय दूरदर्शिता यो कलेबरबाटै देखिन्छ। त्यसकारण यहाँ शब्दहरू थिए, किनभने यहाँ धेरै क्रान्तिका कुराहरू थिए, धेरै विद्रोहका कुराहरू थिए, तर शीर्षकलाई नै सङ्घर्षको नाम दिएर उहाँले जुन प्रारम्भमै यसलाई अगाडि बढाउनु भएको छ, त्यसको निमित्त मैले यहाँबाट सुरु गरेँ। र यो कृति वास्तवमा सिरान्चोकवासीको लागि मात्रै नभइकन नेपालको केही इतिहासहरू, हुन त भनिन्छ इतिहास जित्नेको घोडा हो, जित्नेहरूको मात्रै इतिहास लेखिन्छ, तर नेपालमा हामीले गरेको क्रान्ति, हामीले गरेको युद्ध, हामीले गरेको जनयुद्ध, हामीले गरेको विद्रोह 7 सालदेखि 62-63 सम्म आउँदा हामीले सम्झौतामा नेपालको क्रान्तिलाई टुङ्ग्यायौँ। 7 सालमा सम्झौता भयो राणासँग, फेरि 10 वर्षपछि 17 सालमा क्रान्ति भयो, फेरि एक खालको क्रान्तिले अर्को रूप लियो, 27-28मा अर्को विद्रोह भयो, 37-38मा अर्को विद्रोह भयो, 47-48मा अर्को विद्रोह भयो, आन्दोलन भयो, युद्ध भयो, जे भाषा दिनुहोस्, 52मा अर्को भयो। र यसरी नेपालको कालखण्डमा भइरहेका आन्दोलन, विद्रोह, क्रान्ति जे नाम दिए पनि ती क्रान्तिहरू सम्झौतामा परिणत भए। र समीक्षकहरूले भन्ने गर्छन्, राजनीतिक विश्लेषकहरूले भन्ने गर्छन्, राजनीतिका चिन्तकहरूले भन्ने गर्छन् कि कुनै पनि जब कुनै क्रान्ति, कुनै आन्दोलन, कुनै सङ्घर्ष सम्झौतामा टुङ्गिन्छ, त्यसले समूल रूपमा चुरो क्रान्तिको परिवर्तनलाई आत्मसात गर्न सक्दो रहेनछ। त्यो कुरो हामीले अहिले पनि देख्यौँ, 7 सालपछि पनि देख्यौँ। 42-43, 42को सत्याग्रह र चाहिँ त्यो जनमत सङ्ग्रह, 37-38को जनमत सङ्ग्रह पनि देख्यौँ, 47-48को यो आन्दोलन पनि देख्यौँ। पछि 62-63मा जब शान्ति सम्झौता भएर माओवादीको आन्दोलन अथवा विद्रोह, जनयुद्ध यो पनि सम्झौतामा आएर परिणत भइसकेपछि समाजले अपेक्षा गरेको आमूल परिवर्तनको अपेक्षा अझै अधुरो छ। अब यो अधुरो भएको अपेक्षालाई तपाईँहरू जस्तो राजनीति गर्ने व्यक्ति
तथा विमर्श कार्यक्रमका अध्यक्ष, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको हाम्रो पार्टीका आदरणीय अध्यक्ष, हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष, प्रज्ञा प्रतिष्ठानका पदाधिकारी र सदस्य साथीहरू, समीक्षकको रूपमा आफ्नो मन्तव्य राखिरहनुभएका मेरो मित्र मोहन पोखरेल, यो कार्यक्रममा सहभागी पत्रकार र सबै आदरणीय व्यक्तित्वहरू, म न्यानो अभिवादन भन्न चाहन्छु। मोहनजीले अलिकति पुस्तकको बारेमा राखिसके पछाडि ती विषयवस्तुहरू धेरै नदोहोऱ्याउने मेरो कोसिस हुनेछ र छोटकरीमा हाम्रो पार्टी अध्यक्षले पटक पटक घडी हेरेपछि अलिक ढिलो लाग्यो क्या भन्ने सङ्केत चाहिँ मिलेको छ। म त्यही विषयलाई अलिकति ध्यानमा राखेर आफ्नो विषयवस्तु राख्ने कोसिस गर्छु। नवराज पुडासैनी कमरेड बुढास हाम्रो पार्टीका युवा नेता, सिरान्चोक गाउँ पार्टी हाम्रो गाउँ पार्टीका इन्चार्ज पनि हुनुहुन्छ। सृजनात्मक अन्तर्वस्तु उहाँको व्यक्तित्व हो।
55-56 सालमा हामी दुवै भाइ झन्डै 9 महिना जति गोर्खा जेलमा सँगै बस्यौँ। त्यति बेला उहाँलाई राम्रोसँग अध्ययन गर्ने व्यक्तिगत हिसाबले मैले अवसर पाएँ। मान्छे नजिकबाट सहकार्य गरेपछि मात्रै मूल्याङ्कन गर्ने आधार बन्छ। असाध्यै धेरै नजिक हुनुभयो भने पनि धेरै राम्रा चिजहरू देखिँदैनन्, असाध्यै धेरै टाढा भयो भने पनि त्यो राम्रो चिज झन् देखिने कुरो भएन। यो मान्छेसँग सङ्गत गर्दा चाहिँ अलिकति हिमाल जस्तै जस्तै, हिमाल हेर्दा जस्तै जस्तै गर्नुपर्छ भन्छ के। हिमाल भुइँ नजिकै गएर हेऱ्यो भने राम्रो देखिँदैन, अलिकति दूरी मिलाएर हेऱ्यो भने हिमाल सुन्दर हुन्छ भन्छ। मान्छेसँगको सङ्गत पनि त्यस्तै हो जस्तो लाग्छ। खैर जेलमा सहकार्य गर्ने अवसर प्राप्त भयो र उहाँको यो कवि मन भन्छ नि सरल भाषामा, त्यो कवि मन चाहिँ धेरैचोटि छलफल गर्दा, सहकार्य गर्दा, विभिन्न कार्यक्रमहरूको चाहिँ निर्माण गर्दा चाहिँ उहाँको त्यो कवि मन अभिव्यक्त हुन्छ र त्यही कवि मनको एउटा समुच्च पहिलो कृतिको रूपमा चाहिँ संघर्षमा सिरान चोक भन्ने पुस्तक निस्किएको छ। केन्द्रीय कार्यालय पनि कार्यक्षेत्र बनाएर उहाँले काम गर्नुभयो। पछि गोर्खामा गएर पार्टीको जिम्मा लिएर काम गर्न थाल्नुभयो सिरानचोकलाई केन्द्र बनाएर। सायद त्यही भएर पार्टीले दुई दुईचोटि उहाँलाई पालिका अध्यक्षको टिकट पनि दियो, तर हामीले विजय निकाल्न सकेनौँ। सायद नवराजजी विजय भएर पालिकाको अध्यक्ष भएको भए यो पुस्तक यही बेलामा यसरी आउँथेन होला सायद, त्यो सम्भव पनि म देख्दिनँ। त्यसो भएको हुनाले पुस्तक लेख्न चाहिँ त्यस्ता जिम्मा, त्यस्ता झन्झटबाट अलिकति अब अर्कोतिर बस्नुपर्ने रहेछ कि भन्ने दृष्टान्त पनि यहाँ जोडिन्छ। खैर लेखकलाई म यस अर्थमा धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र एउटा अब चुनौती चाहिँ पाठकहरूले अब तपाईँ लेखक भएको हुनाले तपाईँप्रतिको निगरानी बढाउँछन्, अब तपाईँप्रतिको निगरानी बढाउँछन् र त्यो निगरानीलाई सकारात्मक परिणाममा लैजानका निम्ति लेखक आगामी दिनमा कसरी काम गर्छ भन्ने एउटा चुनौती तपाईँले पहिलो किताब जन्मिएसँगै त्यो चुनौती पैदा भएको छ, त्यसलाई चाहिँ सकारात्मक हिसाबले स्वीकार गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब पुस्तक 204 पृष्ठको छ र 3 खण्डमा, इतिहास खण्ड, बलिदान खण्ड र जीवनी खण्ड भनेर उहाँले विभक्त गर्नुभएको छ। सायद पालिका केन्द्रित, पालिकाको सांस्कृतिक र प्राकृतिक पहिचानलाई केन्द्रित भएर लेखिएको किताब खास छैन, यो एउटा किताब हो। तर योभन्दा अगाडि हाम्रै गोर्खाको गण्डकी गाउँपालिकाले यस्तै यस्तै पुस्तक प्रकाशन गरेको थियो, यस्तै यस्तै पुस्तक प्रकाशन गरेको थियो। यद्यपि त्यो सङ्कलन र सम्पादनको नाममा बाहिर सार्वजनिक भएको थियो, अन्तर्वस्तुको हिसाबले धेरै चिजहरू मिल्छन्। तर यो चाहिँ लेखक आफैले अलिकति अनुसन्धानको मेथडलाई पनि प्रयोग गरेर चाहिँ पुस्तक तयार गर्नुभएको छ। यो सबै पालिकाहरूले गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ, होइन? जिल्लाहरूले, धेरै जिल्लाहरूले गरिराखेका छन् र पालिकाहरूले पनि सम्भव उल्लेख गर्दा राम्रै हुन्छ जस्तो लाग्छ। सिरानचोक आफैमा एउटा रमणीय ठाउँ। हाम्रा बाबाले भन्नुहुन्थ्यो सिरानचोकको डाँडाबाट अलिकति मौसम खुलेको बेलामा हेऱ्यो भने चितवनदेखि लिएर भारतका कैयौँ भागहरू देखिन्छ भन्नुहुन्थ्यो। अचेल मौसमको प्रतिकूलताले त्यति त देखिँदैन होला, तर मौसम खुलेको बेलामा धेरै टाढाटाढासम्म देखिन्छ, त्यति राम्रो ठाउँ हो। त्यही ठाउँको प्राकृतिक र सांस्कृतिक पहिचानलाई किताबमा बुनिएको छ, त्यस कारण यो अलिकति मौलिक जस्तो पनि देखिन्छ। अब 773 पालिकाहरूमध्ये एउटा पालिका हो यति भन्न सकिन्छ। आफ्ना आफ्ना पालिकाहरूको आफ्ना आफ्ना विशेषताहरू हुन्छन्, आफ्ना आफ्ना पहिचानहरू हुन्छन्, आफ्ना आफ्ना गौरवका गाथाहरू हुन्छन्। तर सिरानचोकको गाथा चाहिँ अलिक विशिष्टै लाग्छ मलाई। म त्यस पालिकाकै बासिन्दा हुनुको नाताले मात्रै होइन, अलिकति विशिष्ट लाग्छ। त्यो विशिष्टताको बारेमा म यहाँको बिचमा राख्न चाहन्छु। सिरानचोकको विशेषता के रहेछ भन्नु होला भने पहिलो अमरसिंह थापा, जो हाम्रो मुलुकको राष्ट्रिय विभूति भनेर पछि राज्यले निर्णय गरेको छ, उहाँको जन्म 1808मा सिरानचोकमै भएको थियो। जो अङ्ग्रेज युद्धमा पश्चिम नेपालका थुप्रै ठाउँहरूमा लडाइँ लड्नुभयो र पछि उहाँलाई राष्ट्रिय विभूति भनियो। अमरसिंह थापाको जन्मथलो सिरानचोक। सँगै झागल गुरुङ, चित्रेका झागल गुरुङले यो उपत्यका वरिपरिका थुप्रै मोर्चाहरू गोर्खाली सेनाको तर्फबाट लडेर जितेको र पछि कास्की जित्नका निम्ति धेरै भूमिगत कार्यशैली अपनाएर कास्की जित्नका निम्ति झागल गुरुङले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको, उहाँ पनि सिरानचोकको चाहिँ बासिन्दा। रोहिणीदेव भट्टको कुरो आयो, जो स्वतन्त्रता सेनानीको रूपमा उहाँलाई राजनीतिमा सम्मान गरिन्छ। त्यसपछि मुक्ति सेनामा काम गर्ने टिकादत्त भट्ट, त्यसपछि शहीद 18-19 सालको चाहिँ सशस्त्र काङ्ग्रेसले चलाएको सशस्त्र आन्दोलनमा टिकादत्त थपलिया जौवारी हुनुहुन्थ्यो, उहाँले थोरैमा शहादत प्राप्त गर्नुभयो, त्यो सिरान्चोकै भूमि। त्यसपछि जगत श्रेष्ठ नेपाली कम्युनिस्ट आन्दोलनमा धेरैले चिन्ने नाम हो, जौवारीमा जन्मिनु भएको। उहाँ 15 सालको निर्वाचन जो 104 नम्बर निर्वाचन क्षेत्र थियो गोर्खाको उत्तरी भेग, त्यहाँबाट कम्युनिस्ट पार्टीको तर्फबाट चुनाव लड्नुभयो। कम्युनिस्ट पार्टीको दोस्रो महाधिवेशन र दरभङ्गा प्लेनममा प्रतिनिधिको रूपमा उहाँले काम गर्नुभयो। त्यसपछि गोर्खा जिल्लामा नेपाल राष्ट्रिय विद्यार्थी फेडरेसनको संस्थापक जगत श्रेष्ठ त्यही सिरान्चोकको निवासी। जनयुद्धको तयारीको सन्दर्भमा एउटा पछिल्लो पहिचान थपिएको छ सिरान्चोकको। हाम्रो अहिलेको पार्टी अध्यक्ष त्यति बेला पार्टीको नेता हुनुहुन्थ्यो, सहितका थुप्रै नेताहरूले सिरान्चोकको डाँडामा गोरिल्ला तालिम गर्नुभयो र जनयुद्धको एउटा तयारी गर्नुभयो। आज पनि हामी सिरान्चोक पुग्दा हाम्रा अग्रजहरूले, अघिल्लो पुस्ताका नेताहरूले गोरिल्ला तालिम गरेर चाहिँ जनयुद्धको तयारीको चाहिँ काम अगाडि बढाउनु भएको भन्ने हामी गौरव गर्छौँ। त्यो पछि थपिएको एउटा पहिचान थियो गोरिल्ला तालिम सिरान्चोक, यो अर्को पक्ष हो। त्यसपछि जनयुद्ध सुरु भइसकेपछि 53 सालको भदौ 1 गते पहिलो पटक हाम्रो पार्टीको केन्द्रीय सदस्य गिरफ्तार हुनुभयो देव गुरुङ, त्यो सिरान्चोक छोप्राकोबाट गिरफ्तार हुनुभयो। त्यो अर्को विशेष घटना थियो। त्यसमा भक्ति लामिछाने पनि गिरफ्तार हुनुभएको थियो, अरू साथीहरू पनि गिरफ्तार भएर मुद्दा मामिला लामो समयसम्म चल्यो। एउटा नयाँ परिस्थिति बन्यो। 56 सालको पुसमा नेपाल प्रहरीको डिएसपी ठुले राई र हाम्रो पार्टीको केन्द्रीय सदस्य देव गुरुङ बन्दी साटासाटको परिस्थितिबाट नेपालको राजनीतिका केही घटनाहरू यसरी अगाडि बढे। त्यो सिरान्चोकबाटै सुरुवात भएको थियो भनेर हामीले भन्न सक्छौँ। त्यसपछि 55 सालको सुरुवातसँगै किलो सेराटु अपरेसन चलायो राज्यले माओवादीलाई सिद्ध्याउने उद्देश्यसहित। त्यो बेलामा गोर्खामा ठुल्ठुला हत्याकाण्डहरू भए, त्यो मध्येको केराबारी हत्याकाण्ड जहाँ 7 जना हाम्रा साथीहरू, जो 2 जना गोर्खा जिल्लाभन्दा बाहिरका साथीहरू हुनुहुन्थ्यो, को एकै ठाउँमा बास बसेको ठाउँमा हत्या भयो। त्यो सिरान्चोक केराबारीमा घटेको घटना थियो। त्यसले किलो सेराको कति निरन्तरपूर्वक दमनमा उत्रेको थियो राज्य भन्ने एउटा चित्र त्यहाँबाट हामी हेर्न सक्छौँ। त्यसपछिको अर्को घटना 56 सालको भदौ 23 गते सुरेश वाग्ले, जो हाम्रो पार्टीको तत्कालीन पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो र मध्य क्षेत्रको पहिलो प्लाटुन कमान्डर भीमसेन पोखरेलको शहादत भएको ठाउँ पनि सिरान्चोक टाँगु, त्यो अर्को विशिष्ट घटना थियो। त्यसपछि यो 57 चैत 17 गते गोर्खामा महिला छापामारहरूले गोर्खा जेल ब्रेक गर्नुभयो। त्यो जेल ब्रेक गर्नेको एकजना सदस्य मिना मरट्टा अब सिरान्चोकै हुनुहुन्थ्यो र पहिचानको पछिल्लो कडी 58 सालको भदौ 2 गते गोर्खा जिल्ला जनसरकार घोषणा भयो। त्यो जिल्ला जनसरकार घोषणा पनि गोर्खाको सिरान्चोकै चित्रेभन्दा माथिल्लो अलिकति डाँडामा भएको थियो। यो हाम्रो सिरान्चोकको पहिचानका विषयवस्तुहरू, ऐतिहासिक पहिचानका विषयवस्तुहरू मैले यहाँहरूको बिचमा राखेर यी पहिचानका विषयवस्तुहरूलाई संघर्षमा सिरान्चोक भन्ने पुस्तकमा लेखकले एकदमै गजबले बुझिने गरी, गजबले पढ्न मन लाग्ने गरी, गजबले पढिरहँ जस्तो लाग्ने गरी उहाँले बुन्नु भएको छ। यस अर्थमा मैले यसलाई एउटा सन्दर्भसँग जोडेर राखेँ। त्यसपछि चाहिँ जनयुद्धका केही फौजी कारवाहीहरूमा सिरान्चोक अग्रभागमा देखिन्छ। मुख्यतः दोस्रो योजना अन्तर्गत जौवारी प्रहरी चौकी र पाँचौँ योजना अन्तर्गत हर्मी प्रहरी चौकीमाथिको आक्रमण भएको थियो र त्यसमा एउटा विशिष्टता हाम्रो पार्टीका दस्तावेजले बोलेको र हाम्रो पार्टीको कार्यक्रमले पनि बोलेको, सकेसम्म मानवीय क्षतिलाई न्यूनीकरण गर्ने, मानवीय क्षति नगर्ने तर हतियार चाहिँ कब्जा गर्ने भन्ने योजनाहरू थियो र जनयुद्धको प्रारम्भदेखि यो विषयवस्तुलाई मुख्य बनाइएको थियो। जौवारी प्रहरी चौकीमाथिको आक्रमणमा पनि मानवीय क्षति भएन, हर्मी प्रहरी चौकीमा पनि एकजनाको मानवीय क्षतिभन्दा बाहेक अरू मानवीय क्षति भएन। पार्टीको त्यही निर्णय अन्तर्गत त्यो काम भएको थियो। यो विषयवस्तुलाई पनि पुस्तकले गम्भीरतापूर्वक उतारेको छ। त्यसपछि पुस्तकमा चाहिँ पञ्चायत कालमा शहीद हुनुभएको नेपाली कङ्ग्रेसको समर्थक हुनुहुन्थ्यो सायद होमनाथ ढकाल। उहाँ आफीपरको तर हर्मी बस्नुहुन्थ्यो। उहाँलाई हिरासतमा लिएर कुटी कुटी हत्या गरिएको होमनाथ ढकालदेखि तपाईको जनयुद्ध कालमा शहीद भएका, बेपत्ता भएका साथीहरू र जेल हिरासत भएका साथीहरूको उहाँले चाहिँ विवरणात्मक लामो स्थान पुस्तकमा समावेश गर्नुभएको छ। त्यसो गर्दाखेरि चाहिँ यो इतिहासका सबै कडीहरूलाई, इतिहासका सबै जनपक्षीय आन्दोलनहरूलाई, इतिहासका सबै राज्य विरुद्धका विद्रोहहरूलाई चाहिँ पुस्तकमा समेट्ने कोसिस भएको छ। यद्यपि अहिले मोहनजीले भनेको जस्तो अब माओवादीको कार्यकर्ता हुनुको नाताले र पछिल्लो नेपालको राजनीतिक आन्दोलनको सबभन्दा सुव्यवस्थित र सबभन्दा धेरै परिणाम ल्याउन सकेको जनयुद्ध भएको हुनाले त्यसको हिस्सा बढी हुन्छ कि स्वाभाविक हो जस्तो मलाई लाग्छ है। यसलाई स्वाभाविक हिसाबले बुझ्नुपर्छ जस्तो लाग्छ। यसमा माओवादी इतरको तर्फबाट भएको मानवीय क्षति पनि यहाँ उल्लेख भएको छ। सेनाको तर्फबाट भएको, सेनामा भएको मानवीय क्षति जो सिरानचोकको हुनुहुन्थ्यो, प्रहरी जो सिरानचोकमा को बासिन्दा हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ मानवीय क्षतिलाई पनि यहाँ विवरणात्मक हिसाबले राखिएको छ। अर्को एउटा किताबमा मसिनोसँग हेर्ने हो भने गौरव र पीडासँगै अभिव्यक्त भएको हामी देख्छौँ। एउटै परिवारका एकभन्दा बढी सदस्यहरूको शहादतको हामी चित्र देख्छौँ सिरानचोकबाट। त्यो अर्को पक्ष हो। मिना मरट्टा र महेन्द्र मरट्टा दिदीभाइ हुनुहुन्थ्यो, उहाँ सिरानचोक हर्मीको, दुवैजनाको शहादत भयो। भीमसेन पोखरेल र निरु पोखरेल दाजुबहिनी हुनुहुन्थ्यो, सिरानचोक छोप्राको, दुवैजनाले शहादत प्राप्त गर्नुभयो। राजविराज दाहाल र सुशीला दाहाल सिरानचोक केराबारीको हुनुहुन्थ्यो, दुवैजनाले शहादत प्राप्त गर्नुभयो। केशरबहादुर नेपाली जो शहीद हुनुभयो र उहाँको छोरा तुलबहादुर नेपाली जो बेपत्ता हुनुहुन्छ, बाबा छोरा हुनुहुन्थ्यो। यसरी सिरानचोकबाट एउटै परिवारबाट एकभन्दा बढीले योगदान गरेको, शहादत प्राप्त गरेको अथवा बेपत्ता भएको चाहिँ एउटा विशिष्ट हामी चित्र देख्छौँ। अर्को गोर्खामा मैले वहीँ सामूहिक हत्याकाण्डको कुराकानी गरेर राखेको थिएँ। अर्को एउटा कुन तहको दमनमा राज्य उत्रेको थियो भन्ने घटना एउटा मात्रै राख्छु म, धेरै राख्न सक्दिनँ। छोप्राका विष्णु मरट्टा, केशर नेपाली, दुर्गा पोखरेल, निरु पोखरेल, साथमा असराङका खडानन्द पाण्डे र लमजुङका नवीन श्रेष्ठ गोर्खाको हिरासतमा हुनुहुन्थ्यो। विभिन्न मितिमा हिरासतमा बसिराख्नु भएको थियो, राखिराखेको थियो राज्यले। तर एक महिनाभन्दा बढी हिरासतमा राखेपछि एक दिन राति उहाँहरूलाई चाहिँ हिरासतबाट निकालेर सदरमुकाम नजिकै टक्सार भन्ने ठाउँमा मध्यरातमा लगेर सामूहिक हत्या गरियो। हिरासतमा भएका अब नागरिकहरू जो माओवादीको समर्थकहरू हुनुहुन्थ्यो, कोही नेता पनि हुनुहुन्थ्यो, उहाँहरू यसरी हत्या भएको थियो। त्यो सबै दुईजना बाहेक अरू जति पनि त्यो सामूहिक हत्याकाण्डमा हिरासतबाट बाहिर हुनुभयो उहाँहरू सिरानचोकका बासिन्दाहरू हुनुहुन्थ्यो। लमजुङमा धेरै साथीहरूको सिरानचोक जन्म भएका साथीहरूको लमजुङमा शहादत भएको छ। कोल्की घटना भनेर हामी भन्छौँ। त्यहाँ पदम कुमारी बराम, जुन कुमारी ढकाल र सरिता बोगटीको शहादत भएको हामी देख्छौँ। लमजुङ पाँचोकमा हर्मीका चाहिँ सीताराम ढकालको शहादत भएको हामी देख्छौँ र नौथरमा कुमारी।